युट्युबको इन्कम, यो पालिको इन्कमले मैले के गर्छु?
ओहो।
युट्युबको पैसा I earn like Nepali curiosity हुन्छ नि त।
धुमधाम गरेर बिहा गर्नु भनेको है?
होइन है, सिम्पल बिहा गर्ने हो म त।
सँगालो क्या पैसा तिमीलाई कसले दिन्छ भने?
आफ्नो भनेको हजुर मात्रै हो मेरो।
Going back to
Hello family, namaste, jojolapa, welcome back to my channel, welcome back to my new day, new vlog. So by the title हजुरलाई थाहा भइसक्यो। अनि it's been long time like मैले यस्तो भिडियो नबनाएको। पहिला चाहिँ मैले सुरु सुरुमा युट्युबबाट इन्कमहरू गर्दाखेरि चाहिँ मैले भिडियो बनाउँथेँ कि युट्युबको इन्कमले मैले यो महिना के गर्छु, के के छ मेरो होइन, कता कता के गर्न छ मैले युट्युबको पैसाले भनेर त्यस्तो भिडियो बनाउँथेँ नि त। अनि I got my युट्युबको पेमेन्ट मैले निकालिसकेँ। अनि यो चाहिँ अब कता कता मैले खर्च गर्छु यो पैसाहरू होइन। मेरो युट्युबको इन्कम, यो पालिको इन्कमले मैले के गर्छु त्यो हजुरहरूलाई म देखाउँछु। हजुरहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ please do subscribe, like, share गर्न नबिर्सिनु होला। सबभन्दा मेरो फर्स्ट प्रायोरिटी is हाम्रो अजीलाई पैसा दिनु होइन थेरापीको लागि। Since therapy is very expensive, like 1 आवरको 1000 रुपिज हो है। अनि अब काम गर्ने दिदी त डिफ्रेन्ट हो नि, अब थेरापीले गर्ने काम डिफ्रेन्ट हो नि त। अझै अब अजीले चाहिँ लाइक थेरापी गर्न चाहनुहुन्छ तर पनि एकदम एक्सपेन्सिभ छ नि त अहिले। अब 1 आवरको 1000 रुपिस त टु मच एक्सपेन्सिभ हो है, तर भन्नै पर्दाखेरि के रसो है। अब मन्थली गऱ्यो भने चाहिँ हल्का डिस्काउन्ट हो, तर पनि लाइक डेली अब थेरापिस्टको तर पनि it's not expensive भनेर चाहिँ हुँदैन होइन। 1 घन्टाको 1000 त एक्सपेन्सिभै हो, तर पनि अब उहाँहरूले स्टडिज पढ्नुभएको अनुसार त त्यो ठिकै पनि होला, तर पनि मन्थली
लक्ष्मी यहाँ आएर अझै इन्जेक्सन लिएको 1000 रुपियाँ दिन्छ। 5 मिनट।
इन्जेक्सनको त हो त्यो त हो। त्यो हिजो इलेक्ट्रिसियन आएर जस्ट स्विच यस्तो गरेको त 500 रुपियाँ गयो। अनि अहिलेको महँगाइको जमाना त हो, तर पनि अनि मैले भन्नु खोजेको कि मन्थली गऱ्यो भने चाहिँ लाइक ओभरअल डिस्काउन्ट हुन्छ। लाइक डेली बेसिसमा 1000 1000 दियो भने त 30 डेजमा त 30,000 हुन्छ, तर मन्थली चाहिँ स्याटरडे छोडेर गऱ्यो भने चाहिँ त्यस्तै 20,000 to 22,000 हो क्या डिस्काउन्टमा। सो फर्स्ट मेरो युट्युबको पैसा म अझैले दिन्छु, थेरापी गरिदिनुहोस् महिनाभरि भनेर होइन, मन्थली थेरापीको पैसा। यहाँ चाहिँ कति 20,000 मात्रै छ, किनभने यति मात्रै क्यास निकालेको थिएँ मैले होइन। सो म चाहिँ अझैलाई दिन्छु। लाउनु थेरापीको पैसा।
ए पर्दैन।
राख्नु
सँगालो के पैसा के हो?
सँगालेर त राख्छु, मेरो त थेरापी किन नगर्नु भएको त नि। लाउनु के पैसा लाउनु लाउनु राख्नु नि त।
छ्या, कति छ?
20,000, 20,000 छ जस्तो लाग्यो क्या।
सँगालो क्या पैसा तिमीलाई कसले दिन्छ भने कि?
19, 20। होइन, यो युट्युबको पैसा हो क्या, लाउनु। युट्युबको पैसा।
भोलि
त्यो दिने कोही नि छैन, त्यो भएर आफूलाई त राखेको छु नि सम्हालेर। कहिले टिका खोल्ने भन्दा यो त खोल्न मिलेन। भोलि पर्सि जति चाहिए पनि कसैले माग्नु पर्दैन। तर अहिले त अब लोन तिर्दै ठिक्क भइरहेको नि त। म अस्ति मैले 2 लाख लोन तिरेँ। अनि
यो लान्न क्या?
कता राख्ने होला ल र हेर नि त हुँदैन। यो गणेशको क्या? अँ राख्छु म, नो प्रब्लम। यहाँ राख्ने ठाउँ छैन, म त फ्ल्याटमा राख्छु।
यो
भनेपछि आज थेरापी बोलाउनु नि त।
धुमधाम गरेर बिहा गर्नु भन्छ।
कसले?
तिमीले।
धुमधाम बिहा गर्ने कसले भनेर?
तिमीले होइन?
हँ?
धुमधाम गरेर बिहा गर्नु भनेको है?
होइन है, देखाएर अहिले जमानामा के छ र यार। सिम्पल बिहा गर्ने हो म त। कोही आफ्नो होइन, आफ्नो भनेको हजुर मात्रै हो मेरो। लाउनु लाउनु।
त्यही भन्दै भिडियो भयो फेरि।
टिका लाउनु मान्छेले टिकै लगाएर राम्रो हुनुभयो। त्यो वाला फालिदिउँ एउटा। म चाहिँ घरबाट निस्केँ, हजुरलाई थाहा नै छ होला। अहिले चाहिँ म हिँडेर यता चिसापानीबाट खरसाङ जान्छु हिँडेर मतिनासम्म, अनि त्यहाँबाट चाहिँ जिम जान्छु। तर आज चाहिँ बिहान उठेर अजीलाई चिया सिया दिँदा अनि खाना बनाउँदा ठिक्क भयो कि अन्डा करी बनाएँ, अनि दाल बनाएँ, भात बनाएँ, अनि चटनी बनाएँ। अजीलाई ब्रेड टोस्ट, त्यो के तेलमा तताएर ब्रेड, तेल होइन घिउ, ब्रेड एन्ड चिया पनि दिएँ, because अझ चाहिँ नहुनुहुँदो रहेछ। अनि हेल्पर दिदीलाई चाहिँ हामीले कुकिङ चाहिँ गराउँदैनौँ होइन यो वाला दिदी, because उहाँ चाहिँ आफ्नो घरमा पनि कुक गर्नुपर्छ, प्लस फर्स्ट प्रायोरिटी क्लिनिङ, अनि त्यसपछि अजीलाई हेरचाह गर्नुहुन्छ नि त। सो मैले बनाउँछु खाना। अब हामी हुँदाखेरि चाहिँ हामी नै बनाउँछौँ, नत्र अजाले बनाउनु त्यस्तो गर्नुहुन्छ क्या। अब चाहिँ म हिँडेर जाँदैछु। अब युट्युबबाट आउने बित्तिकै पैसा खर्च गरेको थिएन, सबभन्दा फर्स्टमा अजीलाई दिएँ होइन, किनभने I always do this every month, धेरै थोरै आउँदाखेरि होइन, किनभने आज जुन ठाउँमा छु त्यो म मेरो अजा र अजीले गर्दा छु। गाइज, म चाहिँ आधी बाटोबाट रसोसँग स्कुटरमा आएँ, because यति घाम छ, यति घाम छ। अहिले 10 बजीदेखि त यस्तो घाम छ होइन, हिँड्न सकिनँ। रेड बुल लिएर हिँडेको घरबाट। आज म कफी विदाउट कफी आएको थिएँ होइन, अनि 9 बजे 10 बजेको घाममा त हिँड्न सकिन्न साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ मतिना आएको छौँ होइन, यहाँ यो इलेक्ट्रिसिटीको प्रब्लमहरू भइरहेको छ नि त, अनि त्यही भएर आइरहेको छु। साइड बाई साइड यहाँ काम पनि हेर्छु। हाम्रो मतिनामा चाहिँ अब मैले कोटहरू चाहिँ म्यानुफ्याक्चर गर्दैछु होइन, अनि मेड इन नेपाल कोट चाहिँ म्यानुफ्याक्चर हुँदैछ। अनि त्यसमा इन्भेस्टमेन्ट धेरै भइरहेको छ कि मेरो होइन। अनि यो पालिको युट्युबको पैसा त्यसमा पनि मैले अलिकति राखेको छु होइन, त्यो कोटको इन्भेस्टमेन्टमा, because अब फालाफाल बिजनेसमा फालाफाल त्यस्तो पैसा छैन नि त। अब बिस्तारै जति आउँछ त्यतिको सामान हाल्ने यताउति गरेको छु। अनि पर्सनल आफ्नो युट्युबले कमाएको पैसाहरू पनि मतिनामा सामानहरू ल्याउँछु नि त मैले। अब नेल्सको, ल्यासको हुन्छ, कहिले क्लोदिङको हुन्छ, हाल्नु पऱ्यो यताउति, स्यालेरी दिनु पऱ्यो, त्यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो नि त। त्यही भएर आफ्नो यो पालिको मेरो युट्युबको पैसा चाहिँ त्यो कोटको म्यानुफ्याक्चरमा गएको छ होइन। स्मल, मिडियम, लार्ज, एक्सलहरूमा चाहिँ गरिरहेको छु मैले। अनि हाम्रो लास्ट टाइम मैले लास्ट समरमा चाहिँ कोट निकालेको थिएँ, अनि धेरैजनाले मन पराइदिनु भएको थियो। त्यही भएर यो पालि चाहिँ अलिक धेरै भेराइटिजको कोटहरू चाहिँ निकालेको छु। अब 1 विकमा रेडी भएर आउँछ, सो त्यसको पनि सुटहरू गर्नुपर्छ होइन। सबै रेडी भएपछि कोटको अब पिङ्क कलर अनि त्यो साइड कटवाला कोटहरू त्यस्तोहरू चाहिँ आउँदैछ, त्यही भएर स्टे ट्युन फर that. खास एस्टिमेटेड टाइम चाहिँ 15 डेज थियो, तर 15 डेज ओभर भइसक्यो, हातमा कोट आएको छैन, सुट गर्न पाएको छैन। सो आउने बित्तिकै म सुट गर्छु है। सेकेन्ड चाहिँ मेरो त्यसमा छ लगानी। अघि सुन्नु भइहाल्यो होला अजीले भन्नुभएको कि कसैले दिनेवाला छैन भनेर। अनि त्यो भएर अलिकति लाइक जति पनि आउँछ युट्युब च्यानल त्यो अलिअलि गरेर आफूले बचत पनि गर्छु होइन। तर कहिलेकाहीँ त रित्तो हुन्छ कि होइन, यताउति सामानहरू अब मतिनामा पैसा जान्छ नि त मेरो। अनि त्यो भएर यस्तै छ जिन्दगी, यस्तै चलिरहेको छ। जाने अब चाहिँ।
यो जाउँ। ल, हामी जिम जानु लाग्यो।
Done with the gym. जिममा केही पनि भ्लग गरेन। जिम यहाँ लाइक म्युजिक अफ भइसक्यो, सबै मान्छे खाली हुनुभयो नि त। खाली भएपछि चाहिँ टी सर्ट खोलेर मेरो सेल्फी गर्नुपर्ने हुन्छ। This is my body right now. म चाहिँ 65.6 कति केजी छु है अहिले।
मैले होइन, यस्तो गरेको क्या।
कस्तो गरेको? के देखाउनु है रसुले अब?
यो भन्नु न, जाने पऱ्यो, तल तल टिपेको कि भत्तो माथि आउँछ नि त, नि भत्तो त्यो पनि यहाँ टेक्नुपर्छ कि।
अँ, मैले त सधैँ त्यहाँ टेक्छु।
तल टेक्नु।
Do's and don'ts.
म सिकाइदिएको
नाइस नाइस। म हल्का अगाडि क्लिप राखिदिन्छु होइन, मैले डम्बेल गरेको आउने बेलामा। सो या।
स्क्वाट त मेरो फेभरेट हो कि।
तेरो फेभरेट नि? हेर्नु न, यो पेट छ कि अब यतिलाई नि के पेट भन्नुहुन्छ, तर पेट चाहिँ छ। अहिले त खाली पेटमा यति हो, खाएपछि झन् अलि यत्रो ठुलो हुन्छ।
यसो गरेर देखाउ न।
हँ?
यसो गरेर देखाउ न, यो पेट।
यो पेट हो, तर पनि त्यस्तो उ छैन, यो पेट त छ नि साथीहरू, पेट हेर्नु। तर यो चाहिँ खाली पेट पनि यत्रो छ क्या फेरि। खाएपछि अलिक ठुलो हुन्छ, नत्र अलिकति एब्स अझै गऱ्यो भने त लाइन लाइन हुन्छ मेरो। यसरी ड्याना नाना नानावाला गर्न।
बरु तिमी एक हात सक्छ सक्दैन?
म चाहिँ जिममा यसरी हात लाउनु सक्दिनँ। टी सर्ट छ मेरो, सबै खाली भयो नि त, अनि त्यहाँबाट टी सर्ट खोलेर फोटो खिच्दै थिएँ। हँ?
एक हातमा उभिन सक्छ?
म त उभिन।
तिमी उभिन सक्छौ?
खै?
म त उभिएँ अलिकति। एक हातमा। Going back to
gym सकेर पनि हालत खराब हेर्नुहोस्। यो रोटी खाँदैछु, रोटी र यो चनाको तरकारी होइन, यो जिमको क्यान्टिनमा खान्छौँ कि हामीले होइन। अनि पानी खाँदैछु। अनि मलाई कस्तो मिल्क कफी खानु मन लाग्यो, आगोमा बनाएको, त्यो भएर यो खाँदैछु साथीहरू। प्लस यहाँ कन्टेन्ट पोस्टिङ एन्ड पोस्टिङ गर्दैछु है मतिना र मतिना ब्युटी सलोन दुइटैमा, किनभने गर्नै पऱ्यो होइन। 1, 2, 3, 4, 5, दिनका दिन 10-15वटा कन्टेन्ट चाहिँ पोस्ट गर्नै पर्छ है। नेल्समा, कपडामा, अहिले त कपडामा त सबै सुट त उ भइसक्यो। यहीँ सुत्न लाग्यो होला सुट। ए हात त डेन्जर पसिना पसिना भएको है। हात त डेडलिफ्ट गरेपछि त एनर्जी पुरा लस हुन्छ क्या, ड्रेन हुन्छ क्या। होइन, बिहान पनि केही पनि नखाएर नि आयो होला। म त त्यो कफी नखाएर हो कि, मैले त बिहान कफी नखाइकन आएँ नि त, रेड बुल खाएर गर्दै गएँ।
होइन, अझै गर्नु सक्छ, यो यस्तो ठेला उठेर ग्रिप हुन्न कि।
त्यो अर्डर गर्नु त। अब भोलि पर्सिबाट त 3-3 घन्टा गरौँ कि, 3, 3.5 घन्टा गरौँ है। ननस्टप वेट गर्दै गर्दै गर्नु पऱ्यो क्या। आर्म्स बनाउनु पऱ्यो क्या, आर्म्स हेर्नु यस्तो गिलो आर्म्स पनि अनि। म्याउ। म्याउ। यहाँको अझै कति क्युट है। ए, ग्रान्ड मदर के सेम अझै जस्तो बिचरा।
त्यो बिरालो।
माग्यो बिरालोले ऊ। हाम्रो अझ यस्तो क्युट हुनुहुन्छ। ओके गाइस, अब फ्ल्याट गरेर भेट्छु है। यो हाम्रो युट्युबको चाहिँ पैसा कस्तो हुन्छ भन्दाखेरि चाहिँ महिनाको लास्टमा आउँछ नि त, लाइक 25, 26मा आइरहेको हुन्छ मेरो चाहिँ। पहिला गुगल एडसेन्सबाट, त्यहाँबाट ब्याङ्कमा ट्रान्सफर हुन्छ। अनि गुगलले चाहिँ ब्याङ्कमा 3 टु 5 वर्किङ डेजमा हालिदिने हो क्या पेमेन्ट, होइन। अब कहिले धेरै कहिले थोरै आइरहेको छ। अब एक्ज्याक्ट यति आउँछ यति आउँछ भन्नु मिल्दैन। अब हजुर कति भिडियो हाल्नुभएको छ त्यही अनुसार आउँछ क्या। जस्तै अब हजुरले महिनामा एउटा पनि भिडियो हाल्नुभएको छैन भने हजुरले 1 लाख रुपियाँ एक्सपेक्ट गरेर त हुँदैन, होइन। जति हाल्नुहुन्छ, जति भ्युज आउँछ, त्यो अनुसारको पैसा आउँछ। अब लास्ट मन्थ मैले काइन्ड अफ डेली डेली भ्लगै हालेको थिएँ अनि राम्रै राम्रै भ्युज गइरहेको थियो। त्यो भएर चाहिँ I earned like Nepali 1 lakh plus नै इन्कम भयो मेरो, होइन, यो पालिको महिना। धेरैजनाले लाइक क्युरिसिटी हुन्छ नि त। प्लस अब मैले यो महिना मैले मेरो युट्युबको पैसाले के गरेँ भिडियो बनाएपछि त हल्का भन्नु पऱ्यो, होइन। एस्टिमेटेड यति 1 लाख प्लस। अनि अब अजीलाई दिएँ 20,000, कोटमा हालेको छु मैले 78 कति। अब बाँकी रहेको चाहिँ अब त्यहाँ अब हाम्रो चाहिँ 1 तारिकमा स्यालेरी डेटमा चाहिँ त्यो स्यालेरी कोमा हाल्छु अब बाँकी रहेको सबै पैसा। That's it, अरू केही पनि गर्न छैन। यो मन्थ मैले यसरी नै खर्च गरेँ। अनि योभन्दा अलिकति अगाडि मैले मेरो साथीलाई लोन तिरेँ पनि, होइन, लाइक मतिना बन्द गरेको लोन। I am happy कि मैले अब युट्युबको पैसाले अनि मतिनाको जुन जुन पनि कमाएको छु, आफ्नो लोन पनि तिरिरहेको छु नि त साइड बाई साइड। मतिना खोलेको 6 मन्थ्स हुनुलाई अनि 6 मन्थमा मेरो हाफ अफ the loan एकदमै क्लियर भइरहेको छ, लाइक क्लियर हुँदैछ। एन्ड I'm happy, मैले यति मेहनत गरेर, होइन, तिरिरहेको छु। अब मैले चाहिँ अब कसैसँग पैसा लिएपछि, लोन लिएपछि मलाई नतिरेसम्म हुन्छ नि, कस्तो my God, कहिले तिर्ने होला, कहिले तिर्ने होला हुन्छ कि। अब पैसाको फ्लो हुन्छ, तर मैले भनेँ नि सबै सामान यताउति हाल्दै ठिक छ क्या। अनि हाम्रो लागि यताउति हेल्प गर्ने या फिर हाम्रो बिहा गरिदिने हाम्रो मान्छे हुनुहुन्न नि त। हाम्रो बिहा आफ्नो बिहा आफैले गर्नुपर्ने हुन्छ, आफ्नो पैसाले गर्नुपर्ने हुन्छ। त्यस्तो ठुलो सानो त्यो केही पनि गर्न मन छैन। जस्ट हाम्रो अजाजीको प्लस सङ्ताको पनि भनाइ के हो कि अब सेभिङ गऱ्यो भने चाहिँ फ्युचरलाई काम लाग्छ, यताउति कसैलाई पनि माग्नु पर्दैन। त्यो मेरो पनि सोचाइ हो, किनभने अब मलाई एकदम जरुरत पर्दा पनि म कसैसँग हात माग्न नपरोस् भनेर नै मैले यति मेहनत गरेर आफूलाई त्यो के केही पनि नगरिकन, आफू केही सामान नकिनिकन भए पनि मैले सेभ गरिरहेको छु बिस्तारै बिस्तारै। अब बिहाको लागि होस् या फिर फ्युचरको लागि होस्, जे भए पनि अब आफ्नो बिहाको लागि पनि आफूले पैसा सेभ गरेर राख्नुपर्ने हुन्छ। अब हाम्रो हुनुहुन्न नि त, मम्मीहरू हुनुहुन्न नि त अब, अनि अझ पनि पैसा छैन अभियसली। अनि त्यही भएर त्यही हो, जस्ट भनिराख्नुहुन्छ पैसा चाहिँ सम्हाल्नुपर्छ भनेर, सेभिङ गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर सेभिङ गर्छु। अनि अब अजीसँग चाहिँ अलिकति पैसा भए पनि अजीले त्यो दिनका दिन थेरापीमा 1000 रुपियाँ खर्च अलि अब अजीले मन मान्दैन होला नि त, त्यो पैसाले अब काम गर्ने दिदीलाई दिनु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्नुहुन्छ बिचरा। अनि त्यो भएर मैले चाहिँ मन्थली अजाजीले लिन्न भने पनि दिइरहेको छु क्या, ल थेरापी गर्नु अझै, जे गर्नु गर्नु न भनेर भन्छु क्या, होइन। अब त्यो भनेको इमोसनल्ली सपोर्ट, मैले धेरै पैसाले अजाजीलाई सपोर्ट गर्न नसके पनि सामानहरू रसु र मैले ल्याइदिइरहेको छौँ। गाइज, मैले भनेको थिएँ नि हाम्रो उता मतिनामा चाहिँ इलेक्ट्रिसिटीको प्रब्लम आइरहेको छ भनेर। सो इलेक्ट्रिसियन दाइ चाहिँ आएर हेरेर जानुभएको, होइन। इलेक्ट्रिसिटीमा चाहिँ केही पनि प्रब्लम होइन, I think इन्भर्टरमा प्रब्लम होला। त्यही भएर इन्भर्टरको चाहिँ ग्यारेन्टी, त्यो वारेन्टीवाला पेपर छ होला नि, यता ल्याइदिनु नि त भनेर भन्नु थियो। अनि इन्भर्टरको मान्छे पनि आउँदैन हुन्छ, होइन। अनि I think warranty चाहिँ 2 वर्ष समथिङ, 1 वर्ष कतिको हो कि, होइन। अनि गाइज हेर्नु पेपर, अनि मैले चाहिँ सबै मेरो डकुमेन्ट्सहरू, पेपरहरू चाहिँ मैसँग सेफली राखेको छु क्या। उताको हाम्रो चिसापानीको घरमा चाहिँ केही पनि राखेको छैन नि त मैले मेरो सामानहरू। अनि खोजेँ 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 अनि पाएँ मैले एउटा ठाउँमा सेफली राखेको चाहिँ, thank God पाएँ। नत्र त्यो इन्भर्टरमा केही प्रब्लम आयो भने चाहिँ चेन्ज गर्न या फिर बनाउन त धेरै पैसा लाग्छ नि त, वारेन्टी भयो भने चाहिँ पैसा लाग्दैन। सो वारेन्टी कार्ड पनि भेटाएँ। अनि रसुले चाहिँ लिएर जाँदैछ, गइसक्यो रसु वारेन्टी कार्ड त्यो, किनभने ब्याट्री र इन्भर्टर यताउति गर्दाखेरि 4-5 लाख कति खर्च भएको थियो। अनि किनभने एकदमै ओभरलोड लाइटहरू एन्ड अल त्यस्तो छ नि त। अनि बिग्रेर बनाउनु पऱ्यो भने त म त सक्दिनँ पो साथीहरू, होइन? त्यो भएर thank God warranty card भेटायो। अब रसले चाहिँ लिएर गएको छ। हेर्नु, अनि त्यहाँ धुने लुगा पनि छ। अब अहिले धुनुपर्ने हुन्छ। जिमबाट आयौँ, अब सावर सावर गरेर फेरि मतिनामा म एउटा दुइटा भिडियो सुट गर्ने सोचिरहेको छु, होइन? अनि every month I try to save के, अलिअलि भए पनि। अब त्यो हामीले मतिनाबाट कमाएको पैसा छुट्टै आफ्नोमा त्यसरी अहिलेसम्म नि राखेको छैन, होइन? किनभने स्टिल हाम्रो लाइक मतिना ओपन गरेको 7 मन्थ होला, अनि स्टिल हामी ग्रो ग्रो गर्दैछौँ नि त, होइन? अनि अहिले आफ्नो पकेटमा राख्नुभन्दा पनि बढी मतिनामै फोकस गरिरहेको छ, मतिनालाई ब्रान्ड बनाउनको लागि। अब त्यस्तो प्रोसेसहरू चल्दैछ, लाइक आफ्नो म्यानुफ्याक्चरहरू मैले बुझ्दैछु, होइन? सामान आफ्नो नै, आफूले मात्रै ल्याउनेवाला सामान सबै बुझ्दैछु क्या गाइज, होइन? बिस्तारै, it takes times, होइन? अनि मान्छेहरूलाई हाम्रो लुगाहरू रिजनेबल लाग्छ अनि मनपर्छ पनि, होइन? अनि मान्छेहरूले छुट्टै, अब सबैले राख्ने सेम भन्दा अलिकति छुट्टै दिउँ न भनेर चाहिँ अब कोट म्यानुफ्याक्चर गर्दैछु। अनि अब आफ्नो डिजाइनको टीहरू पनि बिस्तारै बिस्तारै म्यानुफ्याक्चर गर्दैछु। त्यसमा पनि लगानी छ मेरो। प्रफिट गर्ने हो आफ्नो ठाउँमा, तर पनि अहिले चाहिँ मलाई के गर्नु छ, मलाई आफ्नो मतिना इस्ट्याब्लिस गर्न छ, होइन? मतिनालाई मतिना भनेर नाम चिनाउन छ, होइन? रसु आइसक्यो। रसुले म आउँदासम्म तिमी के अरे नुहाइ धुवाइ गरेर बस है भन्थ्यो। म नुहाएको छैन, केही पनि गरेको छैन। सो गाइस, म चाहिँ यहाँ भ्लग एडिट गर्दैछु, होइन? अनि यहाँ आउट्रो चाहिँ मैले नगरेको रहेछु, सो आउट्रो बनाउँदैछु। Thank you so much for watching, guys. Don't forget to like, comment, share and subscribe. Hit the bell icon, ting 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 ting. See you in my next daily vlog. के कस्तो भिडियो हेर्न मन लाग्छ हजुरलाई, please comment down below. Let me know in the comment section. अहिलेको चाहिँ बाई।